नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
तर हामी जो पनि, म मात्रै होइन, नाटक खेलेर नाटकको पृष्ठभूमिबाट आएको चाहिँ कलाकारहरूलाई हरेकलाई सोध्नुहोस्। यहाँ लगभग हामी उपस्थित कलाकार चारैजना हाम्रो ब्याकग्राउन्ड चाहिँ नाटक। अब उहाँहरूलाई नि सोध्नुहोस् कि नाटक मजा आउँछ कि फिल्म मजा आउँछ क्या, त्यसपछि मलाई पनि त्यही लाग्छ। तर यो अब जस्तै डन्डी बियोको विषयमाथि फिल्म बनाउने भन्दा त ए गोला कुकुरले टोकेको छ क्या भन्ने मान्छेहरू धेरै निस्किएका थिए। तर यसमा चाहिँ झन्डै 1.5 करोडभन्दा माथि लगानी गरेर हाम्रो विनोद गुरुङ दाई लगायत नोर्बु छिरिङ घलेजी ले चाहिँ एउटा ठुलो जोखिम मोल्नु भएको छ। किनभने एउटा मौलिक र राम्रो सिनेमा बनाऊ भनेर ती नामको पैसाको कुरालाई सेकेन्डरी बनाएर चाहिँ एउटा राम्रो सिनेमा बनाऊ भनेर चाहिँ उहाँहरूले जसरी यो सिनेमा बनाउने कोसिस गर्नुभयो त्यो साँच्चै नै एप्रिसिएट गर्न लायक कुरा छ।
जे होस्, यो एउटा डमरुको डण्डीबियो भन्ने चलचित्र चाहिँ नाम सुन्दा खेल सम्बन्धी मात्रै जस्तो लागे पनि, स्पोर्ट मुभी जस्तो लागे पनि, तर यो भित्र चाहिँ लभ स्टोरी, फ्यामिली ड्रामा, फ्रेन्डसिपमाथिको कथा बुनेर एउटा कम्प्लिट मिठो स्टोरीमा बनेको चलचित्र हो। यसमा मैले पनि नयाँ अचम्मैको क्यारेक्टर जन्माएको छु त भन्न सक्दिनँ। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि जो डन्डीबियोको लागि ज्यान फालेर अगाडि बढ्छ त्यसको लागि घरि सहयोग गर्ने घरि सहयोग नगर्ने खालको क्यारेक्टर छु, त्यही हो।
आफ्नो क्यारेक्टरकै विषयमा अलि खोल्नुहुन्न, अलि क्यारेक्टरकै विषयमा चाहिँ खोल्नुहुन्न अहिले।
मैले सबै प्वाक्कै भन्ने हो भने उहाँ भ्वाक्कै रिसाउनु होला, ठुलो डर छ।
भन्नाले तपाईँलाई कसैले पटाउन अथवा माया गर्नका लागि हिँडिरहेको छ कि यो फिल्ममा, तपाईँले अरूलाई फसाउनको लागि हिँड्नु भएको छ?
यसको त्यो गेटअपदेखि यसको लुक्स अलि यङ एङ्ग्री म्यान जस्तो छ। यसो हेर्दा मैले पनि अहिले आएर हेरेर विश्लेषण गरिरहेको छु। अनि त्यसले गर्दा अगाडिको सिनेमाहरूमा भन्दा यसमा चाहिँ निकै फरक छ। मलाई काम गर्दा पनि मजा आयो। अलि एउटै प्याटर्न त्यो ट्रेजिक स्टोरीहरू भइरहेको थियो, सोसल ड्रामाहरू भइरहेको थियो। यो चाहिँ अलिकति स्पोर्ट्स प्लस फ्यामिली ड्रामा हुनाले चाहिँ त्यो काम गरेको अनुभव पनि अलिकति फरक छ। त्यसकारण अब यो रिलिज भइसकेपछिका अन्तर्क्रियाहरूमा त्यो काम गर्दा कस्तो अनुभव भएको थियो खेल खेल्दा भन्ने कुरा बताउँदा अझ इन्ट्रेस्टिङ हुन्छ, किनभने अहिले बतायो भने त यसको पर्दाफास हुन्छ फेरि त्यसले।
गाउँमा बस्ने एउटा केटी हो, बुवासँग बस्छ, त्यति नै होला। अनि पछि हुँदै हुँदै जाँदाखेरि डन्डी बियो खेल्ने टिममा जोडिन्छ।
के के हुन्छ
त्यो त भन्नै पर्दैन, त्यहीँ हेर्दा पनि थाहा हुन्छ।
अनि डमरुसित लभ पर्छ।
डमरुसँग मेरो लभ खै पर्छ कि थाहा छैन, अब पर्न पनि सक्छ, डमरुसँग पनि पर्न सक्छ, मुखियासँग पनि पर्न सक्छ, सुल्तानसँग पनि पर्न सक्छ, त्यो त हेरेरै थाहा हुन्छ होला।
त्यो।
मेरो चाहिँ आफ्नो कल्चरल नेम हो यो। के भन्दाखेरि अर्ग्यानिक, यो पनि मौलिक नाम हो क्या। यो चाहिँ बाहिरबाट जस्तो अब अहिले इङ्ग्लिस नामहरू राख्ने चलनहरू छ, हिन्दी नामहरू राख्ने चलन छ, तर मेरो नाम पनि मौलिक नाम हो क्या, अर्ग्यानिक नेम हो यो चाहिँ। अनि तपाईँहरूलाई चाहिँ अनौठो लाग्ने कारण के हो, हामी बाहिरी आयातित हरेक चिज आयातितमा निर्भर भएको हुँदाखेरि मौलिक चिजमा चाहिँ हामी अहिले एकदमै अनौठो मानिरहेको छौँ क्या। आफ्नै अहिले डन्डी बियो फिल्म भन्दा पनि मान्छे अनौठो भइरहेछ, डन्डी बियोको फिल्म बनिरहेछ, यस्तै हो होइन।
फिल्ममा जुन जुन लोकेसनहरू तपाईँहरूले लिनुहुन्छ त्यसले अप्रत्यक्ष रूपमा पर्यटकहरूलाई आकर्षित गर्ने काम पनि गरेको हुन्छ। कस्तो ठाउँहरू छनौट गर्नुभएको छ तपाईँहरूको लोकेसन कहाँ कहाँ हो?
नमस्कार, म बुद्धि तामाङ। तपाईँ हेर्दै हुनुहुन्छ Srinagar online media. Like, comment, subscribe कुनै के के जाति हो गर्नुपर्ने सबै गरिदिनु होला। धन्यवाद।
यो कस्तो स्टोरी तपाईँले देखेर यहाँ खेल्नु भएको छ र स्टोरी के छ यसको, र सँगसँगै यो डमरुको डण्डीबियो राख्नका कारण के हो होइन? डमरु भन्ने अर्कै छ शब्द र डण्डीबियो भन्ने अर्कै छ। डण्डीबियो भन्ने खेल हो एउटा, डमरु भन्ने बजाउने एउटा बाजा हो। त्यसलाई कसरी तपाईँले समावेश गर्नुभएको छ, कस्तो एउटा तपाईँको आफ्नो फिल्ममा खेल्नु र यसले तपाईँको उचाइलाई फेरि कुन हदसम्म माथि लैजान्छ यो विषयमा प्रश्न पारिदिनुहोस्।
यस्तो छ, अब सिनेमाको कथा भन्न त मिल्दैन, अब सिनेमा चाहिँ रिलिज हुने क्रममा छ होइन, कारण चाहिँ अब जति पनि त्यो ट्रेलर हेर्दाखेरि एउटा चाहिँ यो विषयमा रहेछ सिनेमा भन्ने चाहिँ नि त तपाईँले पनि आकलन गर्न सक्नुहुन्छ। अब रहेको कुरा चाहिँ यो सिनेमा कस्तो बनाएको छ र किन बन्यो। जस्तै डमरू भनेको त बजाउने बाजालाई मात्रै भन्दैन, जस्तै डमरू भनेको एउटा बाघको बच्चा पनि हो, त्यसलाई पनि डमरू भन्छ। अनि अर्को कुरा चाहिँ जस्तै खगेन्द्र हो मेरो नाम, खगेन भन्छ सर्टकटमा होइन साथीहरूले, कसैले प्यारले खगु पनि भन्छ होइन। त्यसकारण डम्बरको नाम डमरू हो, प्यारो नाम होइन। त्यसकारण त्यो एउटा क्यारेक्टरको नाम हो डमरू, त्यो व्यक्तिको नामको रूपमा लिउँ त्यसलाई। डमरुको डण्डीबियो भनेको डमरुले खेल्ने डण्डीबियो होला सायद। अब अरू मेरो अगाडिका चलचित्रहरूसँग जोडेर तपाईँहरूले भन्नुभयो, जस्तै मलाई एउटा कुरामा खुसी के लाग्छ भने हो सिनेमाको धेरै अफर आउँछ, म कम खेलेको छु, धेरै जसो त आफै प्रड्युस गरेँ मैले होइन। त्यो हिसाबले चाहिँ म पैसा नकमाए पनि खुसी छु सिनेमाबाट, किनभने आजसम्म जति सिनेमा खेलेँ म बनाएँ, त्यो चाहिँ सिनेमाहरूको विषयलाई लिएर दर्शकले अहिलेसम्म त्यस्तो नराम्रो टिका टिप्पणी गरेको मलाई थाहा छैन होइन। त्यसकारण मलाई त्यो खुसी लाग्छ र मैले कमाएको चिज चाहिँ त्यही हो अहिलेसम्म, र त्यो चिजलाई म यथावत राख्न चाहन्छु। र डमरुको डण्डीबियोले पनि त्यो मेरो त्यो पहिलाको इमेजमा एउटा इँटा थप्छ, यसले चाहिँ मलाई गाली दिँदैन, म स्योर छु यसमा। यसले बरु अझ दुईवटा थप्ला, एउटा चाहिँ कन्फर्म थप्छ घटाउँदैन।
घटाउँदैन त्यसो भए।
त्यसकारण अब यो बिल्कुल नयाँ विषय छ नेपालमा, यसै पनि खेल सम्बन्धी धेरै कम सिनेमा बनेका छन् र यो खेल र एउटा पारिवारिक कथालाई जोडेर बनाइएको चलचित्र हो। अनि फेरि यो डण्डीबियो त हाम्रो नेपालको राष्ट्रिय गेम थियो अघिल्लो सालसम्म, अहिले हटायो सरकारले, भलिबल छ। र यो मौलिक खेल हो, हाम्रो नेपालको मौलिक खेल हो डण्डीबियो, र यो माथि सिनेमा बनेको हुनाले यो सिनेमा पनि मौलिक छ, हाम्रै आफ्नै कथामा बनेको सिनेमाको रूपमा मैले लिएको छु यसलाई। त्यसकारण यसले चाहिँ मेरो करियर मात्रै होइन, नेपाली सिनेमामै एउटा चाहिँ इँटा थप्ने काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पैसा नकमाए पनि खुसी छु भन्नुभयो होइन?
हजुर,
कथा सँगसँगै तपाईँले पैसामा पनि बार्गेनिङ गर्नुहुन्छ अरे नि फिल्म खेल्दा त।
अब यस्तो हो, अब कलाकारले आफ्नो लोकप्रियता अनुसार पैसाको डिमान्ड गर्ने संसारभरिको नियम त्यही छ। अब दर्शकले मलाई खोज्ने बेलासम्म हो मेरो त्यो रकम अलिकति बढी पाउने, त्यसै पनि म कम चलचित्र खेल्ने हुनाले मलाई फिल्म खेलेर मात्रै खान पुग्दैन। मेरो कृषि पेसा छ, लेख्छु कहिलेकाहीँ, अरू किताबहरू पनि निस्किन्छ मेरो, नाटकहरू लेखिरहेको छु। अब यो चिजहरूले पनि मलाई सपोर्ट गरिरहेको हुन्छ जीवनयापनमा, र म कम फिल्म खेल्ने भएको हुनाले त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई।
अब तपाईँ यो थिएटरबाट आएको मान्छे अहिलेसम्म आइपुग्दाखेरि यो चलचित्र यात्रालाई कसरी हेर्नु भएको छ, समग्र चलचित्र यात्रालाई?
अब यस्तो यात्रा त अब अभिनय गर्ने एउटा अभिनेताको हिसाबले हेर्दा म नाटकमा हुँदा पनि मैले अभिनय गर्थेँ कहिलेकाहीँ, र सिनेमामा पनि त्यही गरिरहेको थिएँ, त्यो त्यत्रो ठुलो भिन्नता छैन। अब अभिनय गर्ने सिनेमामा गरे पनि नाटकमा गरे पनि होइन, तर अब एउटा व्यक्तिगत हिसाबले भन्दा चाहिँ सिनेमामा बढी रमाइलो हुन्छ कि नाटकमा रमाइलो हुन्छ, बढी मजा आउँछ भन्ने कुरा हो। तर हामी जो पनि, म मात्रै होइन, नाटक खेलेर नाटकको पृष्ठभूमिबाट आएको चाहिँ कलाकारहरूलाई हरेकलाई सोध्नुहोस्, यहाँ लगभग हामी उपस्थित कलाकार चारैजना हाम्रो ब्याकग्राउन्ड चाहिँ नाटक हो। अब उहाँहरूलाई नि सोध्नुहोस् कि नाटक मजा आउँछ कि फिल्म मजा आउँछ, त्यसपछि मलाई पनि त्यही लाग्छ। अर्को एउटा रमाइलो कुरा के भने नेपालमा चाहिँ अहिले प्रवृत्ति के छ भने सिनेमा बनाएपछि यसले पैसा कमाइहालोस्, यसले चर्चा कमाइहालोस्, नाम पनि कमाओस् भन्ने आम धारणा छ। धेरै लगानीकर्ताहरूले चाहिँ त्यो चिजको आशा गर्छन् अथवा अपेक्षा गर्छन्। तर यो अब जस्तै डन्डीबियोको विषयमाथि फिल्म बनाउने भन्दा त यो गोला कुकुरले टोकेको छ क्या भन्ने मान्छेहरू धेरै निस्किएका थिए। तर यसमा चाहिँ झन्डै 1.5 करोडभन्दा माथि लगानी गरेर हाम्रो विनोद गुरुङ दाई लगायत नोर्बु छिरिङ घलेजी ले चाहिँ एउटा ठुलो जोखिम मोल्नु भएको छ। किनभने एउटा मौलिक र राम्रो सिनेमा बनाऊ भनेर ती नामको पैसाको कुरालाई सेकेन्डरी बनाएर चाहिँ एउटा राम्रो सिनेमा बनाऊ भनेर चाहिँ उहाँहरूले जसरी यो सिनेमा बनाउने कोसिस गर्नुभयो त्यो साँच्चै नै एप्रिसिएट गर्न लायक कुरा छ। मैले चाहिँ यहीँबाट चाहिँ विनोद दाई अनि त्यस पछाडि हाम्रो नोर्बुलाई चाहिँ thank you भन्छु। यसले चाहिँ नेपाली भोलि चाहिँ यो खेल त हराइसकेको छ, जस्तै मेरो जेनेरेसनसम्मले खेलेको छ, जस्तै म सानोमा खेल्थेँ डन्डीबियो, अबको बच्चाहरूलाई अब कम्प्युटरमा मोबाइलमा गेम खेल्ने बच्चालाई डन्डीबियोको विषयमा थाहा हुँदैन, तर पनि अब डन्डीबियो भन्ने चिजको एउटा चाहिँ डकुमेन्टेसन जस्तो पनि बन्यो। यो डन्डीबियो के हो त भनेर भोलिका पुस्ताले हेर्न खोज्दा युट्युबमा यो सिनेमा खोलेर हेऱ्यो भने त्यसले डन्डीबियो खेल्ने तरिका लगायतदेखि लिएर धेरै चिज थाहा पाउँछ। र एउटा फ्यामिली ड्रामाभित्र डन्डीबियोको स्थान के थियो, यो बडो रोचक कथा छ यसको होइन, अनि त्यो चिज भेट्टाउँछ। त्यसकारण यो चाहिँ एकदम लङ लास्टिङसम्मको लागि, धेरै यो पछिसम्मको लागि सम्झिन र हेर्न लायक सिनेमा बन्छ। परिवारका चाहिँ आमा बुवा दिदी बहिनी दाजुभाइ श्रीमती बच्चा बच्ची सबै सँगै गएर हेर्नु मिल्छ यो फिल्म। यसको चाहिँ विशेषता भनेको त्यो हो।
र सँगसँगै अब कस्तो क्यारेक्टर जन्मिँदैछ हाइटको त्यो पनि
हाइटबाट सुरु गर्नुहोस्,
सबभन्दा पहिला चाहिँ सबैलाई नमस्कार। खासमा मैले भन्नै पर्ने कुराहरू आधा उहाँले भन्नुभयो, बाँकी उहाँले भन्नुभयो, छैन म त खाली परेँ।
हाइटबाटै सुरु गर्नुहोस्।
जे होस्, यो एउटा डमरुको डण्डीबियो भन्ने चलचित्र चाहिँ नाम सुन्दा खेल सम्बन्धी मात्रै जस्तो लागे पनि, स्पोर्ट मुभी जस्तो लागे पनि, तर यो भित्र चाहिँ लभ स्टोरी, फ्यामिली ड्रामा, फ्रेन्डसिपमाथिको कथा बुनेर एउटा कम्प्लिट मिठो स्टोरीमा बनेको चलचित्र हो। यसमा मैले पनि नयाँ अचम्मैको क्यारेक्टर जन्माएको छु त भन्न सक्दिनँ। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि जो डन्डीबियोको लागि ज्यान फालेर अगाडि बढ्छ त्यसको लागि घरि सहयोग गर्ने घरि सहयोग नगर्ने खालको क्यारेक्टर छु, त्यही हो।
आफ्नो क्यारेक्टरकै विषयमा अलि खोल्नुहुन्न, अलि क्यारेक्टरकै विषयमा चाहिँ खोल्नुहुन्न अहिले
मैले सबै प्वाक्कै भन्ने हो भने उहाँ भ्वाक्कै रिसाउनु होला, मलाई ठुलो डर छ।
त नयाँ नयाँ
अब यसमा त यो देखिरहेछ, यसमा अलि नयाँ नै छ, किनभने मेरो योभन्दा अगाडिका फिल्महरू चाहिँ धेरैजसो बढी अलिकति सोसल ड्रामा अनि ट्रेजिक स्टोरी थिए, जस्तै वियोगान्त कथाहरू थिए। अब यो त वियोगान्त छ अथवा संयोगान्त छ, त्यो त फिल्म हेरेपछि थाहा हुन्छ, तर यसको त्यो गेटअपदेखि यसको लुक्स अलि यङ एङ्ग्री म्यान जस्तो छ। यसो हेर्दा मैले पनि अहिले आएर हेरेर विश्लेषण गरिरहेको छु। अनि त्यसले गर्दा अगाडिको सिनेमाहरूमा भन्दा यसमा चाहिँ निकै फरक छ। मलाई काम गर्दा पनि मजा आयो, अलि एउटै प्याटर्न त्यो ट्रेजिक स्टोरीहरू भइरहेको थियो, सोसल ड्रामाहरू भइरहेको थियो। यो चाहिँ अलिकति स्पोर्ट्स प्लस फ्यामिली ड्रामा हुनाले चाहिँ त्यो काम गरेको अनुभव पनि अलिकति फरक छ। त्यसकारण अब यो रिलिज भइसकेपछिका अन्तर्क्रियाहरूमा त्यो काम गर्दा कस्तो अनुभव भएको थियो खेल खेल्दा भन्ने कुरा बताउँदा अझ इन्ट्रेस्टिङ हुन्छ, किनभने अहिले बतायो भने त यसको पर्दाफास हुन्छ फेरि फेरि। त्यही भएर
यो कति मिनटको चलचित्र बनाएको छ, कति घन्टा
लगभग हाम्रो 2 घन्टा प्लस छ काम हुँदैछ। हाम्रो छेतेनजी डाइरेक्टर आउन सक्नु भएन, किनभने उहाँ चाहिँ यो पोस्ट प्रोडक्सनमा कामहरू अलि ढिला सुस्ती हुने त्यस्तो डर हुन्छ, अनि त्यसकारण उहाँ चाहिँ त्यसकै लागि खट्छु म, बरु तपाईँहरू गएर आउनुहोस् भनेर उहाँ चाहिँ त्यही काममा लागिराख्नु भएको छ रात दिन अनवरत। उहाँलाई चाहिँ नि बिरामी नहोस्, उहाँ शुभेच्छा यहाँबाटै दिन्छौँ हामी, किनभने धेरै गर्मी महिना छ होइन, अनि बिरामी हुने डर हुन्छ। यसमा के हो?
गर्दा मतलब तपाईँहरूले कारोबार भन्न खोजेको नाफा नआए पनि हामीले चलाउँछौँ भन्ने एक किसिमले त्यो मान्यता त छ, तर पनि पैसा नकमाएसम्म त हामीले फिल्मलाई फ्लप भन्ने चलन पनि छ होइन। यसमा मेन चाहिँ तपाईँहरूले के देखेर भनौँ न लगानी उठाउँछ भन्ने तरिकाले बनाउनु भएको हो कि के हो यो, त्यो पनि बताइदिनुहोस्।
फर्स्ट त अब फिल्म मेकिङ मेरो एउटा प्यासन हो होइन। मलाई सानोदेखि नै फिल्म डकुमेन्ट्रीहरू बनाउँथेँ, म आफै पनि गीत गाउँछु, एउटा कलाकार हो।
तारिक पर्दैन तारिक पर्दैन।
हाम्रो भाषाको चाहिँ पहिलो एल्बम मैले निकालेको हुँ। म एउटा सञ्चारकर्मी पनि हो। मनाङमा पहिलो पटक रेडियो, देशको 74 जिल्लामा चाहिँ रेडियो थियो, मनाङमा मात्रै थिएन।
थिएन।
मैले रेडियो मनाङको स्थापना गरेँ, मनाङ अनलाइन पनि मैले नै स्थापना गरेँ। यो फिल्म भनेको मेरो सानोदेखिकै एकदमै प्यासन भनौँ न, रगत रगतमै छ कि मेरो। मैले व्यापार गर्ने सिलसिलामा चाहिँ 2000 तपाईँको 1991तिर मैले हङकङको एउटा चाइनिज फिल्म पनि खेल्ने मौका पाएको थिएँ होइन। यसरी त्यहाँदेखि नै मेरोमा चाहिँ एउटा कलाकारताप्रतिको चाहिँ मोह जाग्यो। अनि मैले डकुमेन्ट्री पनि दुई तिनवटा बनाएँ। अनि त्यसपछि नेपाली चलचित्रमा चाहिँ एउटा केही गरौँ न, आफ्नो पनि एउटा योगदान दिउँ भन्ने हिसाबले चाहिँ म चलचित्र बनाउनुतिर लागेँ। अनि त्यसपछि म कविताजीको चाहिँ म ठुलो प्रशंसक, उहाँको चाहिँ दुईवटा फिल्म हेरेको थिएँ, तलबजङ भर्सेस टुल्के र धनपति। म एकदम इम्प्रेस थिएँ र त्यसपछि उहाँसँग सल्लाह भयो, यो कन्सेप्ट आयो, मलाई एकदम मन पऱ्यो होइन। अघि भने जस्तै तपाईँको चलचित्रमा चाहिँ कस्तो हुन्छ भने तपाईँको प्रायः चलेको भनेको लभ स्टोरी र सामाजिक पारिवारिक कथा अनि कमेडी हो। र यो विषय त एकदम जोखिम थियो, तैपनि यसमा चाहिँ हामीले किनभने यो विषय नै एउटा चाहिँ एकदम जरुरत, अहिलेको समयमा यो विषय एकदमै जरुरी छ। एक त स्पोर्टमाथि कम फिल्म बन्ने अघि भने जस्तै, र अर्को कुरा यो नेपालको चाहिँ पहिलो राष्ट्रिय गेम जसलाई चाहिँ सरकारले गत वर्ष हटाएर चाहिँ एउटा आयातित भनौँ न, भलिबल भनेको त आयातितै हो नि, त्यो त हाम्रो मौलिक गेम होइन नि। त्यसलाई बनाएपछि हाम्रो पछिको जेनेरेसनले चाहिँ यसलाई चाहिँ बिर्सिन्छ भन्ने हिसाबले चाहिँ यो माथि नै एउटा फिल्म बनाऊँ भनेर हामी जोखिम चाहिँ उठाएको हो। र दोस्रो कुरा अब जुन लगानीको कुरा, मलाई पूर्ण आशा थियो खगेन्द्रजीले स्क्रिप्ट लेखेर उहाँले खेल्नु भएपछि मेरो लगानी चाहिँ सुरक्षित हुन्छ। मेरो एक्सपेक्टेसन चाहिँ त्यति मात्रै हो, त्योभन्दा बढी कमाउँ भन्ने पनि होइन। मेरो फर्स्ट फिल्म हो र फर्स्ट फिल्मको लगानी चाहिँ मेरो 100% सुरक्षित हुन्छ। त्यसपछि म सेकेन्ड फिल्मबाट चाहिँ पैसा कमाउने चाहिँ विचार गर्छु भन्ने हिसाबले चाहिँ यो क्षेत्रमा चाहिँ लागेँ।
फिल्ममा जुन जुन लोकेसनहरू तपाईँहरू लिनुहुन्छ तिनी अप्रत्यक्ष रूपमा पर्यटकहरूलाई आकर्षित गर्ने काम पनि गरे हुन्छ। कस्तो ठाउँहरू छनौट गर्नुभएको छ तपाईँहरूको लोकेसन कहाँ कहाँ हो?
हामीले त्यो स्क्रिप्ट लेख्ने दौरानमा नै हामीले एउटा पहाडी गाउँको चाहिँ हामीले कल्पना गरेका थियौँ। र हुन त मेरो घर चाहिँ मनाङ हो, अब मनाङ चाहिँ सुन्दर छ, मैले त्यहाँ लगेर सुटिङ गर्न सकिन्थ्यो होइन। तैपनि हामीले चाहिँ स्क्रिप्टलाई मार्नु हुँदैन भन्ने हिसाबले स्क्रिप्ट लेखनको कार्यमै लमजुङको घले गाउँ चाहिँ यो ठाउँ चाहिँ एकदम सुइटेबल छ भन्ने हिसाबले चाहिँ त्यही अनुसार लेखेपछि हामी लमजुङको घले गाउँ भनेको तपाईँहरू सबैलाई थाहा नै होला, यो एउटा सार्क राष्ट्रको चाहिँ पहिलो नमुना गाउँ हो भनेर परिचित छ, होमस्टे। र हाम्रो 75% छायाङ्कन चाहिँ घले गाउँमा भएको छ र बाँकी चाहिँ काठमाडौँमा भएको छ। र यसले मलाई के आशा छ भने घले गाउँलाई चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्नुमा यो चलचित्रले पनि ठुलो चाहिँ योगदान दिनेछ भन्ने मलाई पूर्ण आशा छ। म चाहिँ यसलाई चाहिँ खर्चभन्दा पनि बढी यो फिल्म कस्तो बनेको छ र यसले दर्शकलाई चाहिँ दर्शकको मन जित्छ कि जित्दैन भन्ने भन्न चाहिँ रुचाउँछु होइन। किनभने खर्च त अहिलेसम्म गएछ हिसाब गर्ने भ्याएकै छैन, अब कति खर्च भयो है, प्लस करोड त हुने नै भयो नर्मल फिल्महरू। हाम्रो यो चलचित्रको क्षेत्रमा कतिपय ठुलो लगानीको फिल्महरू पनि नचलेको अवस्था छ, कतिपय सानो बजेटको फिल्मले पनि राम्रै व्यवहार गरेको अवस्था छ होइन। त्यस कारणले अब तपाईँको यो बजेट अनुसारले फिल्म एकदम राम्रो हुने, त्यो कम बजेटको नराम्रो हुन्छ भन्ने पनि छैन। तर मैले भने जस्तै अब खर्च चाहिँ हुने क्रम छ, पानी यस्तै गरेर बगिरहेछ, हिसाबै गर्न भ्याएको छैन। त्यही भएर अब ठ्याक्कै रिलिजभन्दा अगाडिसम्म मैले चाहिँ तपाईँहरूलाई अवगत गराउँछु।
बताउन मिल्ने जति तपाईँ कस्तो छ क्यारेक्टर होइन?
म चाहिँ अलि यहाँ फिल्ममा चाहिँ यतिको स्पेस पाउने म अलि नयाँ नयाँ नै अनुहार होला, किनकि थिएटरमा दाईहरूसँग त काम गरेर हो, फिल्ममा चाहिँ अब क्यारेक्टर कस्तो छ भन्नु। सबभन्दा पहिला त मैले यो फिल्मको स्क्रिप्ट सुन्ने बित्तिकै म एकदम धेरै एक्साइटेड भएको थिएँ कि लिएर आउने स्क्रिप्ट पढ्ने बित्तिकै कहिलेदेखि गरौँ कहिलेदेखि गरौँ भएको थियो, किन क्यारेक्टर आफैमा कुनै कुनै क्यारेक्टर कस्तो हुन्छ नि स्क्रिप्टमै सबै कुराहरू त्यो क्यारेक्टर कस्तो भनेर त्यहीँ डिस्क्राइब भएको हुन्छ क्या। यो क्यारेक्टर चाहिँ त्यस्तो थियो, गाउँमा बस्ने एउटा केटी हो, बुवासँग बस्छ, त्यति नै होला। अनि पछि हुँदै हुँदै जाँदाखेरि डन्डी बियो खेल्ने टिममा जोडिन्छ, त्यो त भन्नै पर्दैन, त्यहीँ
के के हुन्छ
अनि डमरुसित लभ पर्छ।
हेर्दा पनि थाहा हुन्छ। डमरुसँग मेरो लभ खै पर्छ कि थाहा छैन, अब पर्न पनि सक्छ, डमरुसँग नि पर्न सक्छ, मुखियासँग नि पर्न सक्छ, सुल्तानसँग नि पर्न सक्छ, त्यो त हेरेरै थाहा हुन्छ होला, फिल्ममा भन्नै सकिन्न।
त्यो?
तपाईँकै पछि हिँड्ने खालको त्यस्तो क्यारेक्टर हो कि तपाईँ नै कसैलाई फसाउनको लागि हिँड्दै हुनुहुन्छ यो फिल्ममा?
हजुर मैले अलिक बुझिनँ।
भन्नाले तपाईँलाई कसैले पटाउन अथवा माया गर्नका लागि हिँडिरहेको छ कि यो फिल्ममा, तपाईँले अरूलाई फसाउनको लागि हिँड्नु भएको छ?
यहाँ त्यस्तो खासमा माया प्रेम चाहिँ सबैजनाको लभ स्टोरी, यो टिम देख्ने बित्तिकै केटाकेटी जोडी देख्ने बित्तिकै सबैजनाको लभ पर्ने भन्ने चाहिँ छैन यसमा चाहिँ होइन। अनि
अनि यस्तै यस्तै छ।
यस्तै यस्तै छ, फस्ने फसाउने भन्दा पनि खै अब त्यो पनि थाहा छैन हौ।
अनि यसमा कतिवटा गीत केही द्वन्द्वहरू केही छ के छ?
यसमा दुईवटा गाना छ, दुइटै गानाको सङ्गीत चाहिँ कालीप्रसाद बास्कोटाले गरेका हुन् होइन।
द्वन्द्व त मनको द्वन्द्व होला।
एउटा गाना त हाम्रो जुन रिलिज भइसकेको छ त्यसमा भोकल उहाँकै छ कालीप्रसादको, अनि अर्को गाना चाहिँ रिकेश गुरुङ र हाम्रो नेपाल आइडलको विद्या तिवारीको छ, त्यो स्याड सङ रिलिज भएको छैन। जम्मा दुईवटा गाना।
यो फिल्म रिलिज भइसकेपछि डन्डीबियो खेलको लागि केही नयाँ योगदानै दिनुहुन्छ, त्यो फिल केही चेन्जेस आउँछ कि आउन्न भन्नुहुन्छ तपाईँले?
सायद, किनभने तपाईँको मलाई पनि, म पनि सानोमा त्यतिकै त्यतिकै डन्डीबियो खेलियो, त्यसको प्रपर नियम थाहा थिएन। तर अब यो फिल्म नै यो विषयलाई समेटेर चाहिँ बनाउने भएपछि त यसको प्रपर नियम के हो, कसरी खेलिन्छ, कतिजना हुन्छन् खेलाडी, त्यसको सारा चिज चाहियो नि। अनि डन्डीबियो सङ्घ भन्ने काठमाडौँमा छ, त्यहाँ चाहिँ विभिन्न महानुभावहरू हुनुहुन्छ समितिमा र उहाँहरूले बेला बेलामा टुर्नामेन्ट गराउनुहुन्छ। एकजना रविन्द्र भन्ने हुनुहुन्छ, अनि उहाँसँग कोअर्डिनेट गरेर यसको विषयमा रिसर्च गरेर यो त बडो एकदमै इन्ट्रेस्टिङ गेम रहेछ कि, नियममा बसेर खेल्यो भने बडो रोचक गेम छ यो। जोखिम चाहिँ छ तर रोचक गेम छ एकदम। अब यसलाई अलिकति राम्रोसँग प्रमोट गऱ्यो भने यसले यो चाहिँ फेरि रिभाइभ हुने चान्सेस चाहिँ मैले देख्छु। यो सिनेमा रिलिज भएपछि यो खालको मुभमेन्ट आउन पनि सक्छ, भर हुँदैन, कोही पाउन सक्छ।
कोही पाउनु पर्यो।
किनभने यो चिज त हाम्रो मौलिक चिज हो नि त। अहिले मान्छेले हाम्रो मौलिकता हराउँदै गयो, त्यसलाई चाहिँ बचाइराख्नुपर्छ भनेर किन लागिरहेछ त? त्यो चिज त चाहिएर हो नि त। अनि यो चिज पनि त चाहिन सक्छ नि त भोलि। त्यसकारण चाहिँ मान्छेहरू फेरि लाग्न सक्छ। फेरि यो इजी गेम चाहिँ कुनै महँगो खेल छैन क्या, एउटा डन्डी भयो एउटा बियो भयो, सजिलो छ। एउटा सानो ग्राउन्ड भयो भने खेल्न मिल्छ। जो फुटबलको जत्रो ठुलो ग्राउन्ड चाहिँदैन, लगभग त्यसको हाफ ग्राउन्ड भयो भने यो खेल्न मिल्छ। त्यसकारण यो रोचक छ, तपाईँले सिनेमा हेरेपछि थाहा पाउनुहुन्छ, बडो रमाइलो छ।
त्यो तपाईँको नाम चाहिँ यति लामो किन? चाहिँ यो
कसले राखिदियो, किन कसरी कसरी भयो त्यो नाम?
कसले निवारण गरे यो नाम?
नाम, मेरो नाम भन्दा पनि फिल्मकै कुरा गर्नु पर्ला हो। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ इङ्गी होपो कोइन्स सुनुवार हो। नाम चाहिँ भन्दा एक लाइनमा भने मेरो चाहिँ आफ्नो कल्चरल नेम हो यो। त्यो हुँदाखेरि अर्ग्यानिक, यो पनि मौलिक नाम हो क्या। यो चाहिँ बाहिरबाट जस्तो अब अहिले इङ्ग्लिस नामहरू राख्ने चलनहरू छ, हिन्दी नामहरू राख्ने चलन छ, तर मेरो नाम पनि मौलिक नाम हो क्या, अर्ग्यानिक नेम हो यो चाहिँ। अनि तपाईँहरूलाई चाहिँ अनौठो लाग्ने कारण के हो, हामी बाहिरी आयातित हरेक चिज आयातितमा निर्भर भएको हुँदाखेरि मौलिक चिजमा चाहिँ हामी अहिले एकदमै अनौठो मानिरहेको छौँ कि आफ्नै। अहिले डन्डी बियो फिल्म भन्दा पनि मान्छे अनौठो भइरहेको छ, डन्डी बियोको फिल्म बनिरहेछ, यस्तै हो होइन। अनि क्यारेक्टरको विषयमा मैले के भन्नु र, फिल्मले बोल्ला नि सबै। मेरो चाहिँ एउटा सानो बच्चाको रोल छ, त्यो बेलामा स्कुल पढ्ने बच्चाको रोल छ। अनि मलाई पनि खासमा त्यो क्यारेक्टरलाई पनि डन्डी बियोको बारेमा थाहा हुँदैन र एउटा अब फुटबल प्लेयर बन्ने ठुलो सपना भएको बच्चा हुन्छ। अनि त्यो हुँदाखेरि अब त्यसपछि चाहिँ कसरी डन्डी बियो खेल्यो भन्ने चाहिँ अब फिल्ममा थाहा हुन्छ।
ओके, समापन गरिदिनु होला, म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
धन्यवाद यहाँहरू सम्पूर्णलाई र टिमलाई पुनः म स्वागत गर्छु बुटवलमा र एउटा सफलताको झन्डा तपाईँले वैशाख 21 गते गाड्नु होला। फेरि पनि पशुपति प्रसाद रजन भर्सेस टुन्गे धनपति, जुन पनि खगेन्द्रजीले चलचित्र योभन्दा अगाडि खेलिसक्नु भएको छ, एउटा समाजमा सन्देश दिने खालको, ए अँ है भन्ने खालको, र यो मुभीले पनि त्यो छनक दिइसकेको छ र यो छनक जुन दिइसक्नु भएको छ यसले पनि एउटा नयाँ इतिहास कायम गर्नुहोस्। जुन यो मेहनत छ, जुन बताउन नखोज्नु भएको मेहनत छ, त्यो फिल्म सँगसँगै रिलिज भएर आओस्, हामी चाहिँ हेर्दा दङ्ग हौँ र यसको धेरै धेरै शुभकामना। Thank you so much, शुभ यात्रा।
नमस्ते, म कलाकार पुष्प खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।